हुन्। अब जनतामा भर पर्ने कुरा हो। जनता कतिमा, अब जनतालाई कतिको, अब जनतालाई सेटिस्फाई गर्न सके कि सकेन, गणतन्त्रले के फाइदा दियो त जनतालाई? मेरो भनाइ नेपाली जनताले फाइदा के लिए त? गणतन्त्र त आयो, यो सबै कहिले इतिहासमै नसोचेको कुरा। मैले इतिहासमा सोचेको थिइनँ कि नेपालबाट राजतन्त्र सिद्धिएला भनेर, तर यही जनताले लिएर आयो नि त राजतन्त्र, होइन र? दुई चारजना दुई चार सय नेताले ठुलो दल बनाउने यही नेपाली जनता होइन? तपाईँको दोहोरोचोटि चुनाव हुँदाखेरि तेस्रो पार्टीमा झारिदियो होइन? नेपाली जनता धेरै बुझनशील भइसक्नु भएको छ। नेपाली जनताले हालेको भोट अबको दिनमा पनि नेपाली जनता त्यति लाटा छन्, पहिला जस्तो मासु चिउरा तपाईँको रक्सीमा यो चाहिँ अलिकति होइन कि त, यो कुरालाई चाहिँ मलाई पत्यार लाग्दैन। भन्ने कोही नरहँदा म एकजना रहेछु भने पनि म पक्कै नेकपा नै हुन्छु। जति पिटे नि आमै प्यारो, जति पोले नि घामै प्यारो। जति पोलोस् घाम त्यति नै प्यारो हुन्छ, जति पिट्दा पनि आमा आमा नै हुन्छ। त्यो कारणले म नेकपाको कोही नरहे पनि म एकजना नेकपा रहन सक्छु भन्न चाहिँ ढुक्क साथ म नेकपाको कार्यकर्ता हुँ भन्न चाहिँ खुलेर भन्न सक्ने अवस्था छ।
पार्टी सदस्य। नमस्कार दर्शकहरू, यहाँहरू सबैलाई स्वागत गर्दछु। म अनिल उपस्थित भइसकेको छु तपाईँहरूमाझ। आज म नेकपाका शुभचिन्तक भन्दा पनि हुन्छ र अर्को शब्दमा भन्नुपर्दा उहाँ चाहिँ नेकपालाई शिरमा राखेर हिँडिरहने एउटा कट्टर कार्यकर्ता भन्दा पनि हुन्छ। उहाँ चाहिँ आज हामीसँग हुनुहुन्छ, चिरञ्जीवी खनालजी हुनुहुन्छ। पछिल्लो समय चाहिँ नेकपामा गएको वाद विवाद र नेकपाको सरकारले देशमा गरेको काम कारबाहीलाई उहाँले कसरी हेरिरहनु भएको छ त, एउटा कार्यकर्ताको नजरबाट, एउटा आम नागरिकको नजरबाट कस्तो छ त उहाँको हेराइ र उहाँले कार्य नेकपाबाट कस्तो सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, त्यो सम्बन्धी कुराकानीको लागि हामीसँग हुनुहुन्छ चिरञ्जीवी खनालजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
जस्तो कि हजुरले हामीसँग अनौपचारिक कुराकानी पनि गर्नु भन्नुभएको थियो, म चाहिँ नेकपाको कट्टर एउटा कार्यकर्ता पनि हुँ र नेकपालाई शिरमा राखेर हिँडेको व्यक्ति पनि हुँ भन्नुभयो, के यो सत्यता कतिको छ दाइ? के
यो ध्रुव सत्य, जति पिटे नि आमै प्यारो, जति पोले नि घामै प्यारो। अब बुझ्नुहोस् कि म नेकपाको कट्टर कार्यकर्ता मात्र नभएर म नेपाली जनताको, जनता अथवा जनतै भने पनि नेकपाको चाहिँ नेकपालाई मैले शिरमा राखेर हिँड्छु।
शिरमा राखेर हिँड्नलाई दाइ तपाईँ भन्न त भन्नुभयो होइन, धेरैले म मान्छु भन्छन्, प्रत्यक्ष रूपमा चाहिँ नेकपाको कार्यक्रमलाई चाहिँ दाइले गरेको केही अनुभवहरू छ?
त्यस्तो त होइन, अब आफू पनि व्यावसायिक रूपले बिजी हुने कारणले गर्दा खालि त्यही पार्टीमै मात्र दौडिरहने फुर्सद पनि नहुने, तर आफूलाई नेकपाको कार्यकर्ता भन्न चाहिँ ढुक्क साथ म नेकपाको कार्यकर्ता हुँ भन्न चाहिँ खुलेर भन्न सक्ने अवस्था छ।
पार्टी सदस्यता लिनुभएको चाहिँ थियो कि थिएन?
पार्टी सदस्यता लिन भ्याएकै छैन, कहिले विदेश कहिले स्वदेश गर्दा फुर्सदै पाइएन।
भन्नाले जस नेकपालाई चाहिँ आउनुपर्छ, यसले सरकार चलाउनुपर्छ, देश बनाउने नेकपा हो भनेर हिँडिरहने व्यक्ति हो त।
पक्कै त्यसमा कुनै दुई मतै छैन।
र पछिल्लो समय चाहिँ नेकपाकै सरकार छ, नेकपाको सबभन्दा इतिहासकै पावरफुल सरकार छ अहिले। यो सरकारले भए पनि आम नागरिकहरूले चाहिँ सरकारबाट त्यस्तो प्रतिफल पाउन नसकेको गुनासोहरू बढ्न थालेको छ। तपाईँ एउटा कार्यकर्ता भएर कसरी हेर्नु भएको छ र एउटा आम नागरिक भएर कसरी हेर्नु भएको छ?
त्यो सम्झेर हेर्दा त जनतामा निराशापन चाहिँ छाएकै छ है। नेकपाले गरेका कार्यका अहिलेको अवस्था, पार्टी अध्यक्ष दुवैजनाको झैझगडा, तपाईँको देशमा यस्तो महामारी, विश्वमा महामारी भइरहेको बेलामा नेकपाका हाम्रा दुई वरिष्ठ अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहालको जुन अहिलेको रणनीति, जो उहाँहरूको झैझगडा देख्दा चाहिँ अलिकति विरक्त लागेको छ। देश कतातिर गइरहेछ, देशमा यति बलियो सरकार जसको हातमा संविधानै परिवर्तन गरौँ भने पनि सक्ने अवस्थाको सरकार चाहिँ एउटा झैझगडामा दौडिरहेको देख्दा मन विरक्त लाएर आउँछ। चाहे म किन नहुँ, चाहे मेरो अरू पनि मान्छे किन नहोस्, अहिले विरक्तिको छौँ। नेकपाका कार्यकर्ता मै हुँ, नेकपालाई जो कार्यकर्ता भन्दै हिँड्ने, जसलाई चाहिँ म नेकपालाई आफ्नो शिरमा राखेर हिँड्छु, मलाई शुद्ध नै विरक्त लागेको छ।
जस्तो तपाईँ चाहिँ किन चाहिँ असन्तुष्ट हुनुहुन्छ? सारा नेकपाका कार्यकर्ताहरू त सबै अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली भन्दै प्रचण्ड भन्दै पछि लागेको अवस्थामा तपाईँ त कार्यकर्ता भएर त पार्टीको सपोर्ट बोल्नुपर्ने हो, पार्टीको
होइन, सपोर्ट पार्टीको विपक्षमा बोल्ने कुनै शब्दै छैन। पार्टीका नेताहरूले गरेको कामले मात्र विपक्षी कुरा गरे हो।
अहिले चाहिँ विरक्त लागेको। नेकपा त एउटा पार्टी त बलियो सशक्त रूपमै हाम्रो आफ्नै पार्टी हो नि त। तर नेकपा पार्टीलाई दोष होइन कि हाम्रो अध्यक्ष द्वय दुवै द्वय अध्यक्ष प्रचण्ड, अध्यक्ष केपी शर्मा ओलीको दुवैजनाको यो चर्तीकला देख्दा त विरक्त लागेर आउँछ यार। किन नेकपा भइयो होइन कि किन नेपाली भइयो भन्ने पो हुन थाल्यो। यति बलियो सरकार भयो, जुन बेला नेकपा नेपालमा चाहिँ नेकपाको गठन भयो, जुन बेला वाम गठबन्धन एक ढिक्का हुँदा एकदम ठुलो खुसी साथ गीत निकाल्ने व्यक्ति मै हुँ। मलाई यति खुसी लाग्यो कि म यो पार्टीले गर्दा मेरो देशले निकास लिन्छ, मेरो देश विकासमा अघि बढ्छ। यो कुरा हुँदा हुँदा पनि आखिर के पनि भएन नि त।
जस्तो कि दाइ, धेरैले चाहिँ के भन्छन् भनेपछि चुनावको माहौलमा नेपाली जनताले चाहिँ रक्सी र मासुको भरमा चाहिँ र पैसा जसले दिन्छ त्यसैलाई भोट गर्छन् भनेर चाहिँ धेरैले हामी भनेको पाउँछौँ क्या। यो कुरामा तपाईँको कतिको सत्यता छ र तपाईँले चाहिँ कसरी गर्नुभयो?
मैले पत्याउन छोडेँ। तपाईँहरूलाई थाहा नै छ, नेकपा एम माओवादीलाई योभन्दा अगाडिको चुनावमा सबभन्दा ठुलो दल बनाउने यही नेपाली जनता होइन। तपाईँको दोहोरोचोटि चुनाव हुँदाखेरि तेस्रो पार्टीमा झार्दियो होइन। नेपाली जनता धेरै बुझनशील भइसक्नु भएको छ। नेपाली जनताले हालेको भोट अबको दिनमा पनि नेपाली जनता त्यति लाटा छन्, पहिला जस्तो मासु चिउरा तपाईँको रक्सीमा यो चाहिँ अलिकति होइन कि त। यो कुरालाई चाहिँ मलाई पत्यार लाग्दैन।
जस्तो कि यसरी उहाँहरूले चाहिँ त्यसरी होइन भने विकास चाहिँ किन नभएको त? उहाँहरूले सही मान्छेलाई पठाएको हो जस्तो तपाईँलाई ठोकुवा गर्नुहुन्छ भने चाहिँ विकास किन नभएको त देश?
त्यसको रिजल्ट त अब आउने चुनावमा थाहा भइहाल्छ नि, विकास र नविकास त अब सकभर अब पार्टीमा पनि हाम्रो अध्यक्षद्वयहरू दुवैजनालाई हाम्रो रिक्वेस्ट कि झै झगडाको माहौल होइन, विकासको गतिमा अघि बढाइदिनुहोस्। मौखिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा पनि, व्यवहारमा पनि गरेर पार्टीलाई चाहिँ पार्टीको पनि इज्जत रहोस्, भोलि कतै नेकपालाई नै घात नहोस्। अहिले तपाईँहरूको झै झगडाले गर्दा नेपालमा कतै घात हुन्छ कि भन्ने डर छ।
जस्तो तपाईँ एउटा नेकपाको म कट्टर समर्थक पनि हो भनिरहनु भएको छ, भोट पनि हाले भन्नुभएको छ।
त्यसमा कुनै दुई मतै छैन।
अहिले तपाईँलाई त्यो भोट चाहिँ खेर मैले बेकार हालेछु जस्तो लाग्छ कि लाग्दैन?
छैन, त्यो त कन्फर्मै छैन नि। मलाई मेरै बा प्यारो हुन्छ नि होइन र, मेरो आमा नै प्यारो हुन्छ नि, मेरो बा हो नि त। पार्टी त मेरो बाउ हो नि त। मेरो बाउभन्दा मलाई अर्का बाउ प्यारो त्यति छिटो लाग्दैन, किनकि बाउ त जे भए पनि बाले रक्सी खाए पनि, बाले झै झगडा गरे पनि, बा बाटोमा सुते पनि बा त मेरो बा नै हो नि त। पार्टी भनेको बा हो, त्यही भएर मेरो बा जतिको मेरो लागि चाहिँ बेस्ट इन, म त्यस्तो पछुतो छैन।
जस्तो तपाईँले यसो भनिराख्दाखेरि हिजो चाहिँ नेता र पार्टीको पक्षमा मतदान गर्नेहरू जनताहरू अहिले चाहिँ केही सडकमा देखिन पनि थालेका छन्। नयाँ शक्ति भन्दा पनि राजाको नाम राजा आऊ देश बचाऊ भनेर चाहिँ एकातिर जनताहरू चाहिँ आन्दोलन गरिरहेको हामी पाउँछौँ होइन। यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब राजा फ्याँके पनि यही जनता हुन्, गणतन्त्र ल्याउने पनि यही जनता हुन्। अब जनतामा भर पर्ने कुरा हो। जनता कतिमा, अब जनतालाई कतिको, अब जनतालाई सेटिस्फाई गर्न सके कि सकेन, गणतन्त्रले के फाइदा दियो त जनतालाई? मेरो भनाइ नेपाली जनताले फाइदा के लिए त? गणतन्त्र त आयो, यो सबै कहिले इतिहासमै नसोचेको कुरा। मैले इतिहासमा सोचेको थिइनँ कि नेपालबाट राजतन्त्र सिद्धिएला भनेर। त्यो विषय चाहिँ मैले पनि बोल्न सक्दिनँ है, भोलि के होला भनेर मैले त्यो पनि बोल्न सक्दिनँ।
जस्तो कि तपाईँ पनि सन्तुष्ट हुनुहुन्न भन्नुहुन्छ होइन? आजको दिनमा चाहिँ म नेकपाबाट सन्तुष्ट छैन, विरक्तिएको छु भन्नुहुन्छ।
सन्तुष्ट हुनलाई सुन्नु न,
अब तपाईँ चाहिँ अरू जनता जस्तै चाहिँ राजा आऊ देश बचाऊ भनेर सडकमा जाने कि नजाने आजको दिनमा?
म चाहिँ जान्न, म जान्न।
किन राजा?
म राजा आओ देश बचाऊ भन्नु पर्दैन, राजाले देश बचाउने पनि होइन। बगेको खोला फर्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बगेको खोला हो, बग्यो त्रिशुली फर्केर तपाईँको चाइनातिर जाँदैन कि इन्डियातिरै छिर्छ कि, मानिलिनु बिहारतिरै निस्किन्छ। त्यो कारणले चाहिँ बगेको खोला फर्किँदैन सर। राजतन्त्र आउँछ भनेर म फुल्ली विश्वास चाहिँ गर्दै गर्दिनँ, किनकि राजतन्त्र आउनको लागि त राजतन्त्रमा पनि कति कमी कमजोरीहरू थियो नि त। मेरो घर एलइडी टिभी छोडेर म रेडियो, त्यो थोत्रो रेडियो समाउनु जान्न सर। मलाई एलइडी टिभी नै आवश्यक छ कि सर। यतिखेर मलाई एलइडी टिभीको आवश्यक छ, तर मलाई थोत्रो रेडियो समातेर हेर्नु छैन कि सर।
जस्तो तपाईँ एउटा आम नागरिक पनि हुनुहुन्छ होइन, आजको दिनमा अब जस्तो नेकपा पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, बहुदल पनि हेरियो, सबै कुरा हेरिसकेका छौँ हामीले होइन।
त्यस हिसाबले हेर्दाखेरि यो जति पनि नेता थिए देशमा उनीहरू काम नलाग्ने भए भनेर जनगुनासो पनि अहिले बढेको छ। मानिसहरूमा एक किसिमको विरक्तिएका छन्, जस्तो तपाईँ पनि विरक्तिनु भएको छ होइन? यस्तो अवस्थामा अब एकमात्र विकल्प राजा हुँदैन पनि भनिरहनु भएको छ, त्यसो भए विकल्प के हुन सक्छ त?
राजाको पृष्ठभूमि के त? हिजो राजाले के राम्रो गर्नुभएको थियो त? नेपालमा राजतन्त्र रहँदा चाहिँ राजा ज्ञानेन्द्रबाटै सुरु गरौँ, वीरेन्द्रतिर नजाउँ। वीरेन्द्र भइदिया भए त नेपालमा राजतन्त्र जाँदैन पनि थियो होला। वीरेन्द्रको वंशनाश पनि भयो। अनि तपाईँको आएर ज्ञानेन्द्र राजाबाट चाहिँ के चाहिँ जनताले फाइदा पाए त? रहिआएको सबै कुरामा चाहिँ राजा ज्ञानेन्द्र आफ्नै बुद्धिले त राजा ज्ञानेन्द्रले गल्ती गर्नुभएकै हो, आफ्नै गल्तीले गर्दा त राजतन्त्र गएको हो नि, नत्र राजतन्त्र त तपाईँको यति इजिली जानुपर्ने स्थिति थिएन। त्यो अवस्थामा पनि तपाईँलाई माओवादीलाई पनि पाखै लाग्छ, रहिआएका राजनीतिक दललाई पनि पाखा लाग्छ, अनि अरू अरू त्यो कीर्तिनिधि विष्ट र के अरे तुलसी गिरी जस्तालाई ल्याएर चाहिँ तपाईँको राजा प्रधानमन्त्री बनाएर चाहिँ देश चल्छ जस्तो लागेको थियो राजालाई।
भन्न
जनता त धेरै चेतना जागिसकेको थियो, जनता धेरै बुझनशील भइसक्यो साथी।
जस्तो कि अहिले चाहिँ हामीले के पनि पाउँछौँ भनेपछि धेरैजना राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्नु चाहिँ ठिक छ, यो गणतन्त्र धोका हो भनेर पनि जुन चाहिँ नाराहरू सुनिन्छन् नि, यो विषयमा चाहिँ दाइको के छ विचार?
सबै राजै भएको छन् भन्ने पनि छैन, ठाउँ ठाउँ हेर्न सकिन्छ।
होइन, जस्तो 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 हिजोको दिनमा राजा जसरी चाहिँ साइरन बजाएर हिँड्थे, अहिले राष्ट्रपति पनि त्यसरी हिँड्छन्।
स्थानीय सरकारदेखि लिएर
राष्ट्रपति मात्र नभएर प्रधानमन्त्री पनि, अझ भनौँ त्योभन्दा तल तलका मान्छेहरू पनि त्यस्तै गरी चाहिँ ठाटबाटले हिँड्थे। जस्तो उनीहरूको जुन राजाको जुन हिजो चाहिँ जसरी परिवारले सुविधा पाउँथ्यो त्यसै गरी चाहिँ अहिले धेरैका परिवारले सुविधा पाएका छन्। यो चाहिँ यो देशले खप्न सक्दैन, यो गरिब मुलुकले धेरै राजा भए यहाँ चाहिँ भन्ने आवाजहरू बढिरहेछन्। तपाईँलाई लाग्दैन यहाँ धेरै राजा भएको जस्तो अहिले चाहिँ?
मलाई त लाग्दैन, मैले त दुइटै मात्र राजा देख्छु यो देशमा, एउटा राष्ट्रपति एउटा प्रधानमन्त्री। मैले अहिले सबैजनालाई राजा, मुख्यमन्त्रीहरूलाई राजा त्यही लेभलमा मैले हेर्दिनँ, किनकि जनताले चुनेको जनप्रतिनिधिहरूले देश चलाउन पाउँदा त्यसलाई चाहिँ हामी राजतन्त्र नै सबै राजै भयो भन्ने चाहिँ लाग्दैन मलाई।
राजा नाम मात्र फरक छ होला, नाम मात्र फरक छ होला, तर भन्नाले हामी यही व्यवस्थामा ठिक छौँ तपाईँको।
व्यवस्था यो ठिक छ, तर झै झगडाले होइन कि द्रुत गतिको विकासको आवश्यकता छ कि विकासको आवश्यकता छ। मलाई पनि मेरो घर जाने बाटो पिच भएको हेर्न मन छ। मेरो गाउँठाउँमा पुग्दा, बाटो कन्दराहरूमा पुग्दा मलाई पनि एकदमै तपाईँको एकदमै लालायित छ कि मलाई पनि यति रहर छ कि मेरो गाउँठाउँ बाटोघाटो सबै थोक राम्रो होस्, विकास होस्, शिक्षा होस्, स्वास्थ्य होस्, त्यो आवश्यक छ कि। तर पार्टीको झै झगडामै बसिरहनु चाहिँ त्यो चाहिँ मलाई पनि अलिकति नाजायज भयो।
जस्तो पार्टीको झगडा एक ठाउँमा होला होइन, जस्तो जस्तो देश विकास गर्ने कुरामा पनि नेताले के गरे त? हिजो जुन भ्रष्टाचार मुलुक देशमा एसियाको लगभग धेरै कन्ट्रीहरूको बिचमा चाहिँ नेपाललाई चाहिँ भ्रष्टाचार हुने मुलुकमा चाहिँ यिनीहरूले पुऱ्याए। भ्रष्टाचार नभएको ठाउँ कहाँ छ? अनियमितता नभएको ठाउँ कहाँ छ? खै त रोजगार, खै त यो नेताहरूले चाहिँ सकेनन् भन्ने आम दर्शकले भनिराख्दाखेरि तपाईँले चाहिँ अझै पनि यही व्यवस्था ठिक छ भनिरहनु भएको छ। यसको पछाडि के हो खास कुरा तपाईँको?
भ्रष्टाचार भएको नभएको त अब त्यो निकाय छ जसले भ्रष्टाचारको विषयमा हेर्छ, बाँकी नभएको त होइन। सबै चिज त एउटै व्यक्तिले चाहिँ ए सरकार भ्रष्टाचार हो, अब कुनै प्रतिपक्षीहरूले पनि भन्नु होला भ्रष्टाचार भयो, यो भयो। जस्तै अहिलेको पिरियडमा हेर्दा चाहिँ कोरोनाको यत्रो महामारी भइरहँदा चाहिँ यो पिरियडमा चाहिँ हाम्रो सरकारहरूबाट कति कमी कमजोरीहरू चाहिँ भएको देख्छु म। हाम्रो सरकारबाट कमी कमजोरी नभएको होइन, कमी कमजोरी भएको छ। यो कमी कमजोरीलाई कसरी अब उ गर्नुपर्छ त्यो त हाम्रो सरकार प्रमुखहरूले नै बुझ्नुपर्ने कुरा हो। भोलिको दिन फेरि चुनाव आउँदैछ भनेर सरकारहरूले बुझ्नै पर्ने आवश्यक छ। भोलि नेकपाले बिर्स्यो कि त 2 वर्षपछि चुनाव आउँदैछ भनेर बिर्सिया पनि हुनसक्छ।
चिरञ्जीवी दाई, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। मैले केही सोध्न छुटाएका र तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने आम दर्शकलाई राखिदिनुहोस्।
मलाई त त्यस्तो केही होइन, तर पार्टीकै हिसाबले बोल्नुपर्दा चाहिँ नेकपाभित्रको जुन यो गुट उपगुट, यो तपाईँको झै झगडा, यो सबै चिज हटेर पहिला हामी देश विकासको बाटोमा अग्रसर हुनुपर्छ जस्तो लाग्छ। चाहे म नेकपाको हुँ, चाहे काङ्ग्रेसी हुँ, चाहे अरू पार्टीको किन नहुँ, तर हामीलाई देश विकासको आवश्यक हो। तर हामीले झै झगडा गर्दै सरकार प्रमुख मात्रै झै झगडा गर्ने, अरू त टुवा पर्ने हेर्ने, यस्तो कारणले कति दिन चल्छ र?
कि भने पहिला जुट्नै हुँदैन थियो, अब जुटिसकेको वाम गठबन्धन अब फुट्ला भन्ने डर एउटा जनतामा त त्यो त्रास छ नि त, त्यो त्रास चाहिँ हटिदियोस्। त्यो जुन यो भयभीत कुराहरू आइरहेछन् यो चाहिँ प्लिज यो तपाईँहरू नेताहरूले बुझ्नुपर्ने कुरा हो। यो आम दर्शकले भन्दा पनि नेकपाकै हाम्रा वरिष्ठ नेताहरूले बुझ्नुपर्ने कुरा हो कि भोलिको दिन चुनाव आउँदैछ, यही जनता हो हिजो ठुलो दल बनाउने पनि, यही जनता हो तेस्रो दल बनाउने पनि। जनता पहिलाको जस्तो जनता होइनन् जसले रक्सी र मासुको भरमा भोट दिन्छन्। त्यहीमाथि कुनै नेताले रक्सी खुवाएर मासु खुवाएर चुनाव जितेको मलाई त्यो अनुभव चाहिँ मलाई पनि छैन।
जाँदा जाँदै मेरो एउटा सानो प्रश्न छ, छोटोमा भनिदिनु होला, अबको चुनावमा दाइले नेकपालाई भोट हाल्ने कि नहाल्ने?
म नेकपाको, म मर्दा पनि नेकपा भन्ने कोही नरहँदा म एकजना रहेछु भने पनि म पक्कै नेकपा नै हुन्छु। जति पिटे नि आमै प्यारो, जति पोले नि घामै प्यारो। जति पोलोस् घाम त्यति नै प्यारो हुन्छ, जति पिट्दा पनि आमा आमा नै हुन्छ। त्यो कारणले म नेकपाको कोही नरहे पनि म एकजना नेकपा रहन सक्छु। भोट पक्कै हाल्छु, म नेकपाकै समर्थन गर्छु, नेकपालाई जिताउनु पर्छ भनेर हिँड्छु।
समय दिनुभयो चिरञ्जीवी दाई, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।